अभिवादन। सातो त गएको छैन नि, ढुक्क हुनु, केही नहुन्जेल के पनि हुँदैन।
नमस्ते क्याप्टन।
हेलो, त्यो छिरिसक्यो?
हजुर। अबको केही समयपछि हामी उड्दैछौँ भनेकै एक घण्टा हुन लागिसक्यो।
मुनि ladies and gentlemen and beautiful cabin crew, welcome to the board. This is 2077 and this is Captain PK Behal speaking.
Hello, who said you are captain? यो जहाजको क्याप्टेन त म हो। You are only cap 9.
मने क्याप्टेन हो कि क्याप 9 हो, त्यो माथि पुगेपछि म पाइन देखाउँछु। जहाँ पनि हेप्ने कुरा नगर्नुहोस्। तपाईँ र म दुवैजनालाई क्याप्टन भनेर पठाएको होइन।
त्यही त ठुलो दसो भयो त यहाँ। कम्पनीले जेसुकै निर्णय गरे पनि तपाईँको हैसियत क्याप 9 भन्दा माथि जाने खालको छैन। म क्याप्टेन हो। धेरै छ्याछ्या गर्नुभयो भने यो जहाज तपाईँले कल्पना गरे भन्दा अन्तैतिर मोडिदिन्छु अनि थाहा पाउनुहुन्छ।
मने एउटा साथीको मन त आफूतिर मोड्न नसक्ने मान्छेले यति ठुलो प्लेन चाहेकोतिर मोड्ने त खुट्टी देखेरै पत्याइयो। माइक अन छ, पछाडि सुनिरहेछन्, अफ गरेर बोल्नुहोस्।
दुई क्याप्टेनहरूको खिचलोले गर्दा यो उडान ढिला हुन गएकोमा हामी तपाईहरूलाई क्षमा गर्दछौँ। ज्ञात रहोस्, सत्ताको यो उडानमा क्षमा माग्ने होइन, क्षमा दिने गरिन्छ।
तपाईँ पनि बेल बाँध्नुहोस्, फेरि अध्यक्षबाट पनि चिप्लिनु होला। बेल बाँध्दा अलि होस पुऱ्याएर बाँध्नुहोस्, झुकेर फेरि घाँटीमा बाँध्नु होला।
सके घाँटीतिरै बाँध्ने इच्छा थियो, तर मेरो होइन, तपाईँको चाहिँ घाँटीमा। कस्तो अप्ठ्यारो हुँदो रहेछ यो बाँधिएर बस्नलाई। 12-15 वर्षसम्म नि स्वतन्त्र भएर हिँड्ने यो बेल्ट सेल्टमा त कस्तो गाह्रो हुँदो रहेछ।
त्यसलाई स्वतन्त्रता भनिँदैन, छाडा भएको भनिन्छ।
Excuse me.
हजुर सर।
वाइन छैन?
हजुर, हामीसँग होली वाइन र भोली वाइन छ। कुन वाइन लिउँ सर?
होली वाइन, भोलि वाइन छोडिदिउँ, पर्सि वाइन खाउँला।
Cabin crew ready for takeoff.
अब जहाज उड्ने कुरामा विश्वास दिलाउन चाहन्छु, तर यो मेरो चाहना मात्रै हो।
ए मुनि क्याप्टन साहब, पहिला स्टार्ट त गर्नुहोस् जहाज। जहाजै स्टार्ट नगरी मने टेक अफ कसरी हुन्छ? यसरी त टेक गफ मात्रै हुन्छ। यस्ता त छन् क्याप्टन। अनि
होइन क्या हो, इन्जिनबाट त पानी जहाजको आवाज आयो त।
स्टार्ट बटन थिच्नु पर्ने, तपाईँले ओम्नी बटन थिच्नुभयो। ए बाबा, फेरि तपाईँले यतिको बटन थिच्नुभयो। अब तपाईँले जुन पायो त्यही बटन थिच्न थालेपछि मने पानी जहाजको मात्रै होइन, कुनै बेला यो जहाजबाट झ्याउकिरीको आवाज पनि आउने खतरा भयो।
अस्ति ईश्वर बाबु यहाँ ककपिटमा आउनु भएको थियो, मैले जहाँ पाएँ त्यहीको बटन थिच्नु हुँदैन है बाबु भनेको, जुठो हातले जहाँ पाए ती बटन थिचिदिनु भएछ, सबै बटनहरू कामै नलाग्ने भइहालेछ।
केटाकेटी आए, प्लेन चलाए, मने इन्जिनको सत्यानाश भने जस्तो, मने जस्तो बाबु त्यस्तै छोरो त हो नि।
धेरै फाइफुटी नलाउनुहोस्, 5 वर्षको लागि म क्याप्टेन भएको हो, अलि सम्हालिएर बोल्नु होला। अब हामी अगाडि बढौँ।
त्यत्तिकै उडाएर हुन्छ, मने टावरको आदेश कुर्नु पर्दैन।
हेर्नुहोस् क्याप 9 साहब, यो जहाज टावरले चल्ने होइन, यो जहाज त पावरले चल्ने हो। होइन, डराउनु भयो कि क्या हो?
होइन,
पहिला उडाउनु भएको थियो र होइन भनेको?
उडाउने कुरो गरे होइन, मैले डराउने कुरा चाहिँ पहिलो पटक होइन भने।
यात्रु महानुभावहरू, अहिले हामी 2/3को पावरले उडिरहेका छौँ। कोरोनाको कुहिरो र सिमानाको हुन्डरीले जहाज हल्लाउन सक्छ। दायाँ बायाँ समातेर बस्नु होला।
पाइलटको घमण्डले पनि जहाज टर्बुलेन्समा पर्ने खतरा भएको हुनाले कृपया सिटको बेल्ट राम्रोसँग बाँध्नु होला।
कृपया ध्यान भए दिनुहोला। ककपिटमा क्याप्टेनहरूको जुङ्गाको लडाईँ चलिरहेकोले जहाज हल्लिरहेको छ।
मने हामी अहिले अल्टिच्युड कति छ एकचोटि चेक गर्नु।
त्यो किन चलाउनु भएको त्यहाँ? 5 वर्षका लागि उडेको जहाज हो यो, कानुनभन्दा माथि उडिरहेको छ।
ओहो, भनेपछि त हाम्रो जनयुद्धकालको जनसरकारको कानुनभन्दा पनि मैले माथि उडिरहेको छ। कस्तो रमाइलो देखिरहेछ।
अहिले हामी यो त चाइनाको लासा पो आइपुगेछ त।
कसरी लासा आइपुग्छ? कसले भनेको?
मैले अहिले भनेको सुन्नु भएन? बाइचान्स तपाईँको हातमा यो जहाज चलाउने जिम्मेवारी आएछ भने नेपालको नक्सामा यो चाइनाको लासालाई तपाईँले जोड्नुपर्छ।
मने यो तपाईँले के गर्न खोज्या हो? हेपेको हो कि मलाई पेसेन्जरलाई तर्साएको हो कि? मने हाम्रो फ्लाइटको डेस्टिनेसन त पहिला पुँजीवादबाट समाजवाद हुँदै साम्यवाद जाने हो।
मैले अघि नै भनेको होइन, हाम्रो डेस्टिनेसन समाजवादतिर हो भनेर।
मने प्लेन उड्न पाएको छैन, इन्धन पनि सिद्धियो। पुँजीवादतिर फर्काउनुहोस्, इन्धन हाल्नुपर्छ।
हेर्नुहोस्, यो जहाज इन्धनले चल्ने होइन, यो जहाज चिन्धनले चल्ने हो।
तेरे मने जहाँ त नथिच्नुहोस् के, जहाज हल्लिएर पेसेन्जर आत्तिसके। कहिले एमसिसीको बटन थिच्या छ, कहिले अयोध्या थिच्या छ, यो बेला न को बेला ठाउँ न कुठाउँ जुन पायो त्यही मने बटन थिच्दा तपाईँ आफू त जानुहुन्छ जानुहुन्छ, मने हाम्रो विमान पनि खतरामा पर्ने स्थिति भयो।
कस्तो डराउनु भएको तपाईँ, ढुक्क हुनुहोस्, 5 वर्षसम्म मजाले जहाज चल्छ।
मने 5 वर्ष उठ्छ, त्यस पछाडि मेरो पालामा चाहिँ दुर्घटना हुने खतरा बढ्यो, तपाईँ फर्काइहाल्नुहोस् तुरुन्तै।
धेरै फाइफुटी लगाइरहनुहुन्छ, कति पढाएको छ?
तैँले चाहिँ कति पढाएछस् भन्न मन लागेको थियो तर म भन्दिनँ। तर पढाइमा तपाईँ र मेरो स्कुलिङ एउटै हो। जनयुद्ध विषयमा मास्टर डिग्री गरेको छु, शहीदको विषयमा पिएचडी नै गरेको छु। त्यही तपाईँभन्दा अलिक कम नम्बर आएको भनेको सत्ता चलाउने भन्ने विषयमा मात्रै हो। धेरै फुर्ती नगर्नुहोस्।
त्यही धेरै पढ्या भएर त तपाईँ क्याप्टन आउनुभयो, नत्र क्याप्टेन भइहाल्नुहुन्थ्यो।
फेरि त्यो रामको बटन किन थिच्नु भएको हो? कस्तो बम्पिङ गरेको हत्तेरिका।
अहिले त मलाई पनि डर लाग्न थाल्यो। हुन त म डराएको चाहिँ छुइनँ है, फेरि अब डर त मलाई फिटिकै लाग्दैन। अब यो जहाज पनि त पुरानै भइसक्यो नि, क्याप्टेन वेद उप्रेतीको म्युजियममा लगेर राख्नुपर्ने जस्तो भइसक्यो। त्यही पनि ठोकठाक गरेर चलाइराखिएकै छ। डराउनु चाहिँ नडराउनुहोस्, अब तल झरे पनि जमिनमै झर्ने हो, सडकतिर लगेर खसालौँला।
अब सडकमा खस्यो भने त मने ठिकै छ, जङ्गलमा खस्यो भने के गर्नुहुन्छ तपाईँ? म त छोडेर आएको जङ्गल, कस्तो डर लागिरहेछ मलाई।
जङ्गलको एक्सपर्टिज त तपाईँ नै हो नि, उतारिहाल्नुहुन्छ नि। जङ्गलमा खस्यो त ठिकै छ, पानीमा खस्यो भने चाहिँ के गर्ने होला?
अब पानीमा झऱ्यो भने त मने तपाईँ पनि त पानी जहाजको एक्सपर्टिज नै हो, त्यहाँ निकाल्नुहुन्छ होला नि त, तर अहिले बाँच्न गाह्रो भयो। ओहो,
अब धेरै नडराउ, माथि केहीसँग ठोकिने होइन। अब कुन बटन थिच्दा के हुँदो रहेछ एकचोटि ट्राई हाल्नु न त, होइन?
ट्राई मात्र होइन, मान्छे मार्ने सम्भावना बढ्यो तपाईँले त। ओहो, कस्तो बम्पिङ गरेको भने तपाईँको हातमा के किरा परेको छ कि जहाँ पाए त्यहीँ क्याच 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 किन छुँदै हुनुहुन्छ? कस्तो बम्पिङ गरेको। ओहो,
मलाई त रमाइलो भइरहेको छ, त्यो दसैँमा पिङ खेले जस्तो भइरहेको छ मलाई त।
कति हल्लाउनु भएको के? हेर्नुहोस्, हजुरबा पुस्ताका तपाईँ क्याप्टेनहरूले नाति पुस्ताका प्यासेन्जरहरूलाई न त सकुशल उडान भर्न सक्नुहुन्छ, न त सकुशल अवतरण गराउन नै सक्नुहुन्छ। त्यसैले कुनै अनर्थ हुनुभन्दा पहिले नै सो इच्छाले हामी युवा पुस्ताहरूलाई हस्तान्तरण गरिदिनुहोस् please. Cabin crew proceeded for landing.